ओ शङ्करे, ए काका, हजुरको छोरी मैले मन पराइरहेको छु। अब यदि तिमीले चाहिँ यो गाह्रो छ आउँदैछ कति गते भनेर भनिदियौ भने चाहिँ तिम्रो छोरीलाई म छोडिदिन्छु।
किनभने म छोरी नै दिन्न,
किनभने अनि नदिए पनि पहिलो भगायो भने, अनि पहिलो भगायो भने
मरे पनि दिन्न, मरे पनि दिन्न। पुरा चाहिँ उसले लगाएर आएछ, सुटेड बुटेड भएर आएछ, कताको चाहिँ गेट पाले जस्तो देखेछ, कति नै हिरो बनेको छु भनेर छोरी माग्न आएछ। मरै दिन्न छोरी, किन दिने?
तिम्रै छोरीले किनिदिए हो बाउको अगाडि अलि अलि राम्रो भएर जाऊ भनेर।
मरिगएछ। मलाई चाहिँ कता के गर्नु पऱ्यो भन्थ्यो, अहिले आएको उसलाई टोपी किनिदिन्छु।
ठुलो कुरा जति ठुलो कुरा गरे पनि छोरीले।
हाम्रो के अरे यो हाम्रो चाहिँ गाह्रो छ टु चाहिँ मङ्सिर 17 गते, 17 गते
मङ्सिर 17 गते सोमबार बेलुका 8 बजे एपिएन टिभीमा र 8:30 बजे भटभटे माइला युट्युब च्यानलमा आउँदैछ। हेर नि बुढा फेरि
हेर्छु नि, आफूले काम गरेको कुरो नहेर्ने कुरो हुन्छ, मजाले हेर्ने, तर छोरी चाहिँ दिन्न, अहिले मात्रै होइन कहिले पनि दिन्न।
हो हेर्नुपर्छ। मल्लान्न
भगाएर ल भने त के गर्नु?
हस्, दुवैजनालाई धेरै धेरै शुभकामना छ।
यही हो।
Thank you so much.
हस् त।
एउटै भयो, यो कलाकार चाहियो, ऊ कलाकार जुन दर्शकले मागेको चिज हामीले दिन सक्ने अवस्था भएन, नभए पनि नयाँ तरिकाले जानुपर्छ दर्शकहरूको लागि भनेर हामीले अझ मिहिनेत गरेर हाम्रो लागि रमाइलो हुने गरे। अब रियासाजी नआएर सिजन 2 भन्ने उहाँले छोडेर पनि हामी एक वर्ष लगभग त हामीले निरन्तर चलायौँ। त्यो भन्ने हो भने त कोही बेला हामीले बन्द गरेको सिजन 2।
शङ्कर दाई हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ होइन, प्रबल स्क्रिनमा पनि वरिष्ठ हिरो हुनुहुन्छ। यो टेलिसिरियलमा विशेष गरी कलाकारहरू जो हुन्छ नटिक्नुको कारण चाहिँ के जस्तो लाग्छ यो?
यो कलाकारको क्षेत्रमा मात्र होइन, कलाकारको क्षेत्रमा मात्र होइन नटिक्ने भनेको। अब एउटै आमाका छोराहरू होइन, एउटै बाउका छोराहरू पनि विचार नमिलेपछि अब अलिकति समुदायमा असमानता भएपछि जाति विजाति कारणले छुट्टिन्छ। एउटै रगत दाजुभाइ। राजनीतिमा विभिन्न पार्टीहरूबाट एउटा पार्टीबाट अर्को छोडेर अर्कोमा जाने, अर्कोबाट छोडेर अर्कोमा जाने, त्यो पनि भइरहेको हुन्छ। बिजनेसमा पनि एउटा बिजनेस गरेर हुन्छ, मिलिन्जेल गरिन्छ, नमिलिसकेपछि फेरि यो भएन ल यो तपाईँ गर्नुहोस् यो भनेर बिजनेसमा पनि हुन्छ। त्यो कारणले यहाँ पनि अब के भन्छ, कुनै नौलो कुरो होइन, एउटा त्यो मानवीय स्वभाव हो, त्यसलाई एकदम एकछिन हो भन्नु मान्नै पर्ने। यो अन्य क्षेत्रमा जसरी चाहिँ भइरहेको हुन्छ त्यो होइन।
जस्तो अघि दाइले आफ्नो विचार राख्ने क्रममा भन्नुभयो, जस्तो कि केही दिन चलेको टेलिसिरियल छ, हल्का रमाइलोको जुन राजु र बल्छीले चाहिँ तपाईँलाई माथि पुर्याएर तल झार्नुभयो भन्नुभएको थियो, यो के हो खास? तपाईँलाई माथि चढाएर तल खुट्टा झार्दै नि हो त?
होइन, त्यो त अब उहाँहरू र म बसेर छुट्टै बसेर कतै हामी एक कप चिया पनि खाएको छैनौँ, कहीँ एक मोमो पनि खाइएको छैन, केही पनि गरिरहेको छैन। मैले भद्रगोल गरिरहेको थिएँ, मलाई अन्त गर्नु जरुरी पनि थिएन, म बिजी पनि थिएँ, सिधा आउने डाइरेक्टरको पनि जानु पऱ्यो, कमिडी गर्ने भनिहाल्यो, एक दिन सुट गर्ने, दुई दिन सुटिङ गर्ने, एक दिन सुटिङ गर्ने भन्ने कुरा किनभने अब भद्रगोल त मैले धेरै वर्षदेखि गरिरहेको थिएँ। 2013को एन्डमा मैले भद्रगोल सुरु गरेको। अब त्यो बिचमा मैले छोडेँ, पछि फेरि मैले 2.5 वर्ष जति मैले फेरि भद्रगोल गरेँ। त्यही गर्ने क्रममा सँगै यो भयो भएपछि अनि यसले मान्छे सेन्टिमेन्ट त्यही भएको कारणले मैले पहिला त्यो जितेको बल्छीलाई भनेँ, दाइ यहाँ पछि अनि बल्छीजीले चाहिँ ओहो दाइ अब हजुरलाई चाहिँ कसरी हजुर जस्तो वरिष्ठ कलाकारलाई कसरी चाहिँ यो एक्सन कट दिने, हामी त सक्दै सक्दैनौँ भनेर भन्नुभयो। चढाएको त्यो चाहिँ होइन। अब उहाँले त्यो आँट नगरेर होइन, अब उहाँहरूले पनि मैले अघि भनेकै जस्तो के के सुन्नु भएको छ त्यो विषयमा, जुन कुरो बेगमजीले पनि सुन्नु भएको रहेछ, यस्तो यस्तो भएको थियो र दाइ त काम गर्दाखेरि त दाइले यति सहजै काम गर्न सक्नुहुन्छ, यति सहज रूपमा काम गर्नुहुन्छ।
अनि मैले चाहिँ यसमा के छ भने दाइलाई मैले गाह्रो छ आज को लागि पहिला म त सुनेको थिएँ दाइको बारेमा कसरी कमिडी गर्ने, जसले अरूको कुरा काट्दैन त्यसलाई पनि कसरी कुरा काट्ने आँट गर्ने मैले काट्दैन। अब दाइलाई पनि त्यही चिजबाट गुज्रेर आएको मान्छे, अहिले त्यही कारणले मलाई झन्डै सिद्धाइसकेको मान्छे। अनि अब फेरि पनि त्यही चिजमा हात हाल्दैछु कि भनेर अनि तिमीले त गर्नु पऱ्यो दाइ, यस्तो यस्तो सुनिन्छ, तपाईँसँग काम गरेर गाह्रो छ, तपाईँ एकदम यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, के हो भनेर म ठुलो रहेँ कहाँ। अनि जब सुटिङ स्पोटसम्म पुग्दा पनि मलाई डर थियो कि दाइ, मैले सुटिङ छोडेर हिँडिहाल्ने हो कि कतै दाइले अरूले भने जस्तो हो कि भन्ने त्यो फिल थियो, मलाई डर थियो। अनि जब सुटिङ गरेपछि दाइ जतिको राम्रो मान्छे कोही रहेनछ क्या त्यहाँ। जे सोचेको थियो त्यो चाहिँ पाइनँ, आनन्दले सुटिङ सकेर आयो, मजाले साथ दिनुभयो। अनि यो रहेछ नि त हामीले, मैले किन अरूको कुरा सुनेर हतार्दै आएको त, हिजोको दिनमा अरूको कुरा सुनेर यो अवस्था भइरहेछ, फेरि पनि त्यो होइन। अनि मैले के पनि सोचेँ भने दाइ अप्ठ्यारो मान्छे हो भन्थे अरूले, हो त सजिलो बाटोमा त जो पनि हिँड्न सक्दैन, अप्ठ्यारो बाटोमा हिँडौँ न भन्ने पनि लाग्यो। अनि फेरि मनले ऊ पनि दियो, अप्ठ्यारो बाटो पनि हिँड्न सकेन भने त गाह्रो हुन्छ भनेर अनि दाइसँग कुरा भएर गएको थिएँ। त्यो तिमीलाई अरूले सुनाएको कुरा छुट्टै होला, अब तिमीले भोग नि त, पहिला तिमी भोग अनि बल्ल भन भन्यो। मैले भोगेँ। यस यति सजिलो काम गर्न, यति सजिलो, जे बाहिर सुनेको थिएँ त्यो चाहिँ होइन रहेछ, छैन रहेछ भन्ने आनन्द। अहिले यति खुसी छु, यस्तो टिम पाएको छु। पहिला कोही हुनुहुन्थ्यो, कोही अहिले के समय भन्दिनँ, पहिला कलाकारलाई टिममा लगाएको मैले सबैलाई भनेको छु, सबै जोडिनुपर्छ भनेर अहिले नयाँ टिम बनाएर थोरै खर्च, पहिला यति खर्च थियो भने अहिले यति राम्रो गरेको छु, राम्रो गरेको छु। अनि त्यो चिज चाहिँ दाइहरूले दिनुभयो, दाइहरूले साथ दिनुभयो। जे सुनेको थिएँ त्यो मैले भन्न खोजेको दाइको बारेमा जे सुनेको थिएँ त्यो चाहिँ होइन रहेछ कि मैले भोगेँ।
जस्तो दाइ, तपाईँ र रियासा चाहिँ लेनदेनको विवादले सम्बन्ध बिग्रियो अरे भनेर एक किसिमले हल्लाहरू छन् कि बजारमा। खासमा यो लेनदेनकै विषयले चाहिँ अलिकति यो रूप लिएको हो कि अथवा अरू नै कारण छ?
अब यो त मैले पहिला पनि कतिलाई भनिसकेँ, यही तपाईँहरूलाई नै भने होला पहिला, लेनदेन छँदै छैन, ऊ सबै पैसा दिएर अब हाम्रो लेनदेन छैन भनेर कागज समेत गरेको छ, उहाँसँग पनि छ त्यो कागज, मसँग पनि छ। अब यो लेनदेनको बारेमा केही छैन क्या, उहाँसँग केही पनि छैन, अहिले पनि कुरा भइरहन्छ, बस उहाँले खेल्न मात्रै नभ्याएको हो क्या।
सिरियलले एक किसिमको उचाइ लिइरहेको बेलामा कलाकारले त्यसरी बिचैमा जुनसुकै साथ छोडिदिँदा चाहिँ कतिको नरमाइलो
यो जतिको पीडा, यो जतिको दशा त केही पनि होइन। सिरियल चलिरहेको अहिले उहाँ भइदिए भए त किन अहिलेसम्म पनि मजाले चल्थ्यो। यो यस्तो हो, अब दाइको कुरा सुनेर म आत्तिएँ नि, अरूको कुरा सुन्नै हुँदैन, अरूको कुरा सुन्नु हुँदैन, यो भड्काउने मड्काउने अगाडि बढ्न नदिने जो मान्छेको कमी छैन, त्यो कारणले नै हुनसक्छ।
भनेपछि रियासाजीले कसैले भड्काएको हो?
खै त्यो उहाँ नै जान्नु न, अब मैले यो कुरामा सबै क्लियर गरिसकेँ कि बसे के कसो यति हो। उहाँले सल्लाहले मेरो उहाँलाई मैले सबै दिनुपर्ने पैसा क्लियर गरेर अनि सल्लाहले अब गर्न भ्याउँदिनँ दाइ, म पनि अब घर आएपछि कामहरू अरू अरू कुनै काम गर्दैछु भन्नुभयो। अनि अर्को सिरियल हो कि के हो भनेर सोधे पनि हो, म यो कलाकारिता क्षेत्रलाई नै केही समयलाई बिट मारेको थिएँ, अहिले तपाईँहरू गर्नुहोस् भनेर उहाँले मलाई छोडिदिएर जानुभएको हो। अनि अब यसमा बाहिर के हल्ला आयो, उहाँ र मेरो बिच पैसाको विवाद झगडा के भन्ने जति पनि हल्ला छ केही छैन। अहिले पनि हाम्रो बेला बेलामा कुरा भइरहन्छ, के छ कस्तो छ भनेर उहाँले सोध्नुहुन्छ, म सोध्छु, यस्तो भएको होइन त म यो जुन बाहिर जे सुन्ने छ त्यो चाहिँ होइन। त्यही हो, उहाँले चाहिँ अब काम गर्न भ्याउँदै अहिले अन्त गरेर देख्नु भएको छ।
छैन।
मलाई छोडे भए त उहाँले अन्त गएर गर्नुपर्ने हो नि त। उहाँले अहिले म कलाकारिता गर्न सक्दिनँ केही समय भन्नु भएर उहाँले छोड्नु भयो सल्लाह।
यदि उहाँ गाह्रो छ नहुने भएको भए यसको सिजन 2 आउँदैन थियो होला होइन?
आउँथ्यो अब धेरै त्यो भन्ने हो भने हाम्रो सकिएको सिजन 3 आइसक्यो त। अनि त्यो नयाँ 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 कथा लिनको लागि अलिकति नयाँ गर्नको लागि सबै चिज चेन्ज गरेर जानुपर्ने हुन्छ।
यति छिटै
त्यो अघि भने त मैले एक वर्ष रियासा दिदीले छोड्दा पनि एक वर्ष त सिरियल चल्यो त। अनि सिजन 2 आउने भए त त्यही बेला आउँथ्यो नि। यहाँ त सिजन 2 भन्ने बित्तिकै तपाईँहरूको मनमै के लागेको छ भने यो के कारण यो भइरहेछ त्यति हो। दर्शकको लागि नयाँ दिनुपर्छ। हेर्नु न सिरियल आएपछि हेर्नु न कति नयाँ पाउनुहुन्छ, कति फरक पाउनुहुन्छ पहिलाको काम र अहिलेको काम।
शङ्कर दाई, तपाईँको विषयमा चाहिँ किन बजारमा यस्तो हल्ला छ?
शङ्कर एकदम कडा मान्छे हो होइन, लिन गाह्रो हुन्छ, काम गराउन गाह्रो हुन्छ भन्ने छ।
10 मिनट भइसक्यो, मेरो 10 मिनट भइसक्यो। ध्यान त्यसैमा थियो, त्यही नै हो।
यी सब हल्ला हुन्, तपाईँहरूले सुनेका, त्यसको सत्यता छैन। मैले विभिन्न फिल्महरूमा गरेँ, फिल्महरूमा गर्दाखेरि कहिले कसैले काम गर्न गाह्रो छ भन्नुभएको थियो। अब मैले दिपेन्द्र के खनाल डाइरेक्टरको धर्ममा मेन क्यारेक्टर गरेँ, इन्सपेक्टर दण्डपानीको, त्यहाँ पनि कसैले केही भन्नु भएन। उहाँकै त्यही मेरै मन परेर उहाँले पछि फेरि उहाँले झोलेमा दायाँ दायाँ नायिकाले पनि फिल्म गरेँ, त्यहाँ पनि केही भएन। भिजल्यान्ड पनि गरेँ, त्यो पनि केही भएन। पछि म भद्रगोलमा लागेँ। अब त्यसमा अलिकति दाइ यस्तो उस्तो भन्ने कुरोको चाहिँ कहाँबाट फैलियो भनेदेखि भद्रगोलमा धेरै कलाकारहरू जोडिन आउनुभयो, धेरै टेक्निसियनहरू जोडिन आउनुभयो। भद्रगोलको बजेट अत्यन्त कम थियो होइन। हामीले एकदम सीमित समयमा, एकदम छोटो समयमा क्वालिटी दिनु पर्थ्यो। त्यतिखेर मेरी बासी पनि आइरहेको थियो, जिरे खुर्सानी पनि आइरहेको थियो, त्यो सबै नै आइरहेको थियो। भद्रगोल भर्खर स्टार्ट भएको थियो। हामीले मेहनत नगरेर कतिपय साथीहरू डराइरहनु भएको थियो भद्रगोलमा। 2013को एन्डमा सुरु गरेको हो। के हामीले भन्यौँ, अरूको के छ, कसो छ, कहाँ के छ त्यो हामी सोच्दै नसोचौँ। हामी के गर्दैछौँ, हामीले के गर्नुपर्छ, हामीले के गर्यौँ भनेदेखि चाहिँ दर्शकहरूको चाहिँ मन जित्न सक्छौँ, त्यो हिसाबले गरौँ भनेर हामीले चाहिँ अनि गर्दाखेरि अब त्यहाँ चाहिँ कसैले अब 5-7 टेक खाइरहने गर्ने, अब त्यो गर्दाखेरि अहिले अब त्यतिखेर त अलिक जस्तो टिकटकको जमाना थिएन, अनि धेरै टेक खाइरहने, अलिकति काममा त्यति नेग्लिजेन्स गर्ने, काममा त्यति पङ्क्चुअल पनि नहुने भएपछि पनि एउटा टिमको क्याप्टेन म भएको कारणले आफ्नो बिहेभियर हो, आफ्नो व्यवहार हो, कसैले हाँसी हाँसी भन्नुहुन्छ, कसैले चाहिँ अहिले जस्तो उयो अघि यहाँ एकजनाले भन्नुभएको थियो नि हाम्रो अघि यहाँ हाम्रो प्रेस कि डाइरेक्टरले मात्रै गर्ने होइन, प्रोडक्सन अर्काले हेर्नुपर्छ, ऊ गर्नुपर्छ, सबै जिम्मेवारी चाहिँ डाइरेक्टरलाई बोझ पार्नु हो। तर त्यसमा 80% प्रोडक्सन पनि मैले हेर्नु पर्थ्यो त्यहाँ कलाकारको लैजाने, कसरी गर्ने, कहाँ के गर्ने, के के गर्ने, को को कताबाट जुटाउने गर्ने। अब त्यसको प्रोडक्सनहरू जो हुनुहुन्थ्यो त्यो करिब करिब नामको मात्रै हुनुहुन्थ्यो। त्यो भएको कारणले अलिकति म रिसाउने बानी थियो, त्यो मेरो चाहिँ त्यो नेगेटिभ पोइन्ट हो, मेरो नराम्रो बानी हो, म त्यसलाई कम गर्दैछु। अब एउटा डाइरेक्टर भइसकेपछि गरिसकेपछि भोलि चाहिँ अब टाइममा मैले गरिनँ भने त मिडियाहरूले मलाई भन्छ, हाम्रो बजेट सीमित थियो, म अलिकति कडा भएर मैले काम गरिनँ भने 2 दिन गर्नु पर्थ्यो, 2 दिन गरिसकेपछि बजेट बढी हुन्थ्यो। हामी 5जना चाहिँ पार्टनरसिप थियौँ भद्रगोलमा, अनि त्यो हुँदा त अब होइन, समय सीमित समयमा काम गर्नुपर्छ भनेर काम गरियो। अब एउटा के भयो भने मेरो त्यो बाइक एक्सिडेन्ट भएर मेरो हात फ्र्याक्चर भयो शनिबार, मेरो यो हात फ्र्याक्चर भयो शनिबार। डाक्टरले 6 हप्ता चाहिँ तपाईँ रेस्ट गर्नु भन्नुभयो, तर त्यतिखेर अरू बेला बिहिबार हुन्थ्यो सुटिङ, शुक्रबार आउँथ्यो भद्रगोल, मङ्गलबारै गर्नुपर्ने। त्यही बेलामा तपाईँले हेर्नु सक्नुहुन्छ भद्रगोलको पहिलाको चाहिँ तपाईँले चाहिँ 7-8 भागदेखि हेर्नु सक्नुहुन्छ। मैले चाहिँ त्यो ब्लू कलरको ट्र्याकसुट लगाएर अनि तपाईँको चाहिँ मैले चाहिँ यो हात उ गरेर मैले गरेको छु कि करिब करिब 6 भाग जति मैले त्यसरी गरेको छु, हेर्नु सक्नुहुन्छ तपाईँले, त्यहाँ साँच्ची छ। त्यो गर्दाखेरि पनि जब म त्यति हात भाँचिँदाखेरि म ज्यानको बाजी लगाएर टिमको लागि काम गरिरहेको छु भने टिमको साथीहरूले पनि त सिन्सियर हुनु पऱ्यो, पङ्क्चुअल हुनु पऱ्यो होइन, अब स्क्रिप्ट पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। त्यो नभइसकेपछि अलिकति म अलिकति जस्तो अघि भन्नुभयो यहाँ औँसीजीले, बेगम भाइले चाहिँ त्यो मनको कुरा मनमै राख्छ, व्यक्त गर्न सक्दैन भनेर, म चाहिँ मनमा जे छ मुखमा त्यही लिएर आउँछु। हो त्यो नराम्रो बानी हो, तर म सक्दिनँ, यो उमेर भइसक्यो, सकिनँ भने म चाहिँ जे हो त्यही भनेपछि अनि मान्छेहरू चाहिँ अलिकति मसित रिसाउने, कडा छ यो छ भन्ने कुरा भयो। त्यसको लागि एउटा डिरेक्सनको बाटोमा, एउटा त्यो प्रोड्युसरको बाटोमा। अब अहिले त म बेगमजीकोमा त म त अहिले त नितान्त एउटा चाहिँ कलाकार भएर गएको छु। कलाकार भएर गइसकेपछि त मेरो त 95% त टेन्सन त सक्यो त, 5% हो त्यो मैले एक्टिङ गर्ने हो। त्यो एक्टिङ गर्नुलाई पनि मैले जरुरी थिएन होला नि त, तर स्क्रिप्ट सकियो सकिएन, खोइ ल्याउनु न, म हेर्छु, अध्ययन गर्छु, क्यारेक्टर बनाउँछु, मलाई सजिलो हुन्छ पछि भने होइन दाइ पर्दैन भन्दा भन्दै तैँले उहाँले चाहिँ पठाउनु भयो। म त्यहाँ हुँदाखेरि पनि मोबाइलमा खिचेर हेरिरहन्थेँ, प्र्याक्टिस गरिरहन्थेँ, कसरी राम्रो हुन्छ, के गरेर गर्ने, के गर्दा टेक खाइँदैन भनेर म त्यहाँ गएँ। गइसकेपछि उहाँलाई मेरो काम मन पऱ्यो, किन म त अब एउटा कामको लागि गएको छु नि त, तर मैले त्यो डाइरेक्सन भएर गर्दाखेरि 5वटा काम गर्नु पर्थ्यो एउटा व्यक्तिले। त्यही भएर अब मान्छेहरूले अब मैले अघि पनि भने मान्छेको यी सब हल्ला हुन्।
बजारमा आएका हल्ला
79वटा गुण र एउटा अवगुण छ भने पनि अब कतिपय मान्छेहरूले चाहिँ त्यो मान्छेको गुणलाई चाहिँ चटक्क बिर्सेर एउटा नराम्रो गुणलाई चाहिँ एकदमै कराउनु हुन्छ। म अलिक त्यतिखेर अब त्यो रसले गर्दाखेरि अब सीमित बजेटमा राम्रो काम गर्नुपर्ने, सीमित समयमा काम सक्नुपर्ने भएको कारणले टेन्सन हुन्थ्यो। मलाई पनि गफ गरौँ, चियासिया खाउँ, खाजा खाउँ, बसौँ, आनन्दले गरौँ भन्ने थियो नि त मलाई पनि, तर बजेट थिएन। हो त्यही चाहिँ अब सबैले यहाँ आयो गऱ्यो, उता गयो, मेरै कुरा काट्ने गर्ने त्यो कुरा हुन्थ्यो। त्यो मेरो मात्रै होइन, अरू डाइरेक्टरहरू पनि हुन्छ, त्यही मात्रै भए पनि अरू क्षेत्र भन्ला हो, सबै सबै
यही चाहिँ संवादहरू छैन, सबै क्षेत्रमा ओके, अब लगभग अन्तिम अन्तिममा कुरा जाँदा जाँदै यो कहिलेबाट रिलिज हुन्छ?
यो चाहिँ आज 7 बजे सायद यो भिडियो आउनेसम्म ट्रेलर आइसकेको हुन्छ। ट्रेलर चाहिँ आज 7 बजे भटभटे माइला युट्युब र एपी च्यानलमा आउँदैछ। र यही सोमबार 17 गतेदेखि चाहिँ 8 बजे एपी1मा र 8:30 बजे भटभटे माइला युट्युब च्यानलमा आउँछ। सबैले यसलाई चाहिँ पहिलोलाई भन्दा अझ माया गर्नु होला। म चाहिँ फेरि अहिले जिरोदेखि सङ्घर्ष गर्दैछु। यो सङ्घर्ष केही राम्रो गरेको छु, कोसिस गरेको छु। अब मैले मात्रै राम्रो भनेर पनि भएन, दर्शकहरूको राम्रो हेरिदिनुहोस्। हेरेपछि अवश्य पनि केही रहनुहुन्छ। अझ यहाँहरूले अझ हेरिदिनु भयो, राम्रो बनाइदिनु भयो भने अझ मलाई राम्रो गर्ने ऊर्जा मिल्छ। गरिरहेको छु, गर्दैछु, अझ राम्रो गर्दै जानेछु। सोमबारदेखि आउँछ, हरेकले भनिहाल्नु 17 गते।
17 गते। अन्तिममा तपाईँहरू दुईजना बिचको कुनै एउटा संवाद दर्शकहरूको लागि गरिदिनु हो भने अझ राम्रो हुन्थ्यो। डाइलग कुनै चाहिँ दुईजना बिचको।
ओ शङ्करे, ए काका, हजुरको छोरी मैले मन पराइरहेको छु। अब यदि तिमीले चाहिँ यो गाह्रो छ, आउँदैछ, कति गते भनेर भनिदियौ भने चाहिँ तिम्रो छोरीलाई म छोडिदिन्छु।
किनभने म छोरी नै दिन्न,
किनभने अनि नदिए भने पहिलो भगायो भने, अनि पहिलो भगायो भने
मरे पनि दिन्न, मरे पनि दिन्न। कुरा चाहिँ उसले लगाएर आएछ, सुटेड बुटेड भएर आएछ, कताको चाहिँ गेट पाले जस्तो देखेछ, कति नै हिरो बनेको छु भनेर छोरी माग्न आएछ। मरै दिन्न छोरी, किन दिने?
तिम्रै छोरीले किनिदिए हो बाउको अगाडि अलि राम्रो भएर जाऊ भनेर।
मरिगएछ। मलाई चाहिँ कता के गर्नु पऱ्यो भन्थ्यो, अहिले आएको उसलाई टोपी किनिदिन्छु।
ठुलो कुरा जति ठुलो कुरा गरे पनि छोरीले।
हाम्रो के अरे यो हाम्रो चाहिँ गाह्रो छ टु चाहिँ
हजुर,
मङ्सिर 17 गते, 17 गते
मङ्सिर 17 गते सोमबार बेलुका 8 बजे एपिएन टिभीमा र 8:30 बजे भटभटे माइला युट्युब च्यानलमा आउँदैछ। हेर नि बुढा फेरि।
हेर्छु नि, आफूले काम गरेको कुरो नहेर्ने कुरो हुन्छ, मजाले हेर्छु, तर छोरी चाहिँ दिन्न, अहिले मात्रै होइन कहिले पनि दिन्न।
हो, हेर्नुपर्छ। म लान्न।
भगाएर ल भने त के गर्नु?
हस्, दुवैजनालाई धेरै धेरै शुभकामना छ।
यही हो।
Thank you so much.
हस्।
हस्।